यो हो काठमाडौँको धुम्मराई। आजको यस भिडियोमा म तपाईहरुलाई काठमाडौँको विभिन्न ठाउँहरूको रोडहरू यस मेरो ब्लग मार्फत तपाईहरुलाई देखाउने छु। नेपालको यस काठमाडौँको वातावरण निकै नै प्रदूषण देखिन्थ्यो। आज भने वातावरण सफा र स्वच्छ देखिन थालेको छ। आजको यस भिडियोमा म तपाईहरुलाई काठमाडौँको यस सफा र स्वच्छ वातावरणको छोटो र मिठो ठाउँ रोडहरू देखाउने अवश्य प्रयास गर्ने नै छु। नेपाल एक प्राकृतिक रूपमा समृद्ध देश हो जसले हिमाल, पहाड, तराई, नदी, ताल, वन जंगल, जीवजन्तु र जैविक विविधताको अपार सम्पदा बोकेको छ। यहाँको भौगोलिक बनावट, जलवायु विविधता र जैविक वातावरणले गर्दा नेपाल प्राकृतिक सम्पदाको धनी राष्ट्र हाम्रो नेपाल हो। म आज थोरै समयलाई मध्यनजर गर्दै यस मनमैजुतिरबाट काठमाडौँको गल्ली गल्ली बाटो जाने ठाउँमा ट्राभल गर्दैछु। यो ठाउँलाई मनमैजु भनिन्छ र यो अहिले देख्दै गरेको हरियाली ठाउँले नेपालटार र उतापट्टि पैयाटार नामले चिनिन्छ। नेपालको अहिले राजधानी काठमाडौँमा जता हेरे पनि घरै घर देखिन्छ र एक दुई वर्षभित्रै प्लटिङ हुने र देशभन्दा पनि घरहरू परिवर्तन भएको देख्न पाइन्छ। यो रोड चाहिँ गङ्गबुझ चोकको हाइवे रोड र काठमाडौँको रिङ रोड रहेको छ। आज गणतन्त्र दिवस रहेकोले खासै रोडमा बाइक, कार, बसहरू देख्न सकिन्न। मेरो पछाडि बिजिमल चोक पर्छ भने मेरो अगाडि चाबेल चक्रपथ जाने हाइवे पर्दछ। म आइपुगे यस महाराजगञ्जमा। यो हाइवे रहेको छ काठमाडौँको महाराजगञ्जको। यस मेरो अगाडि शिक्षण हस्पिटल र लाजिमपाट र ठमेल यस ठाउँबाट पुगिन्छ। यस रोडबाट पुतली सडक, चोक र ललितपुर जाने साइड पर्दछ।
यहाँबाट स्ट्रेट चाहिँ पुतली सडक स्टार्टिङ हुन्छ। अनि नेपालको यो सबभन्दा ठुलो स्काई टावर छ नि, स्काई टावर चाहिँ यो भित्र पर्छ। सायद मुनिबाट देखिन्छ होला सायद होइन। यहाँबाट मुनि चाहिँ पुतली सडक भन्छ यो मुनि चाहिँ। अहिले चाहिँ म तपाईँहरूलाई पुतली सडकको भ्यूहरू देखाउन चाहन्छु।
तपाईहरूले सिंहदरबार त सुन्नुभएको छ र सुन्नुभएको पनि होला। म सिंहदरबारबाट रत्नपार्क र धरहरा जाने बाटोको अगाडि बढ्दैछु।
धरहरा यस्तो दामी देखिरहेको छ नि है। शहीद गेट यता अगाडिको चाहिँ शहीद गेट हो। अनि धरहरा हेर्नु न यस्तो बबाल देखिरहेको छ नि, आम्मामामा। अनि ओ my God, helicopter मैले कहाँ देखाएको थिएँ भने के उड्या हो त्यो यार। ल है, आज गणतन्त्र दिवस हो नि त, सो त्यसैले चाहिँ होइन पुरै नेपालको झन्डा उडाउनु भएर उडाएर पुरै ऊ आकाशतिर आम्मामा यस्तो बेलुमहरू उडाएर पुरै मनाउँदैछ। सो आज भिआइपी पर्सनहरू जाने कामहरू भइरहेछ होइन। अलिकति त आज भिडियो जान्छ नि त्यहाँको। सो त्यो देशको हालत यस्तो छ भए पनि होइन, आज चाहिँ म तपाईँहरूलाई यस्तो मौसमहरू देखाउँदैछु नि है। देखाउन पाउँदा म एकदमै खुसी पनि छु है र दुःखी पनि छु, किनकि हेर्नु न अब देशको जुन मान्छेले भ्रष्टाचार गर्छ, जुन मान्छेले राम्रो काम गर्दैन त्यसलाई चाहिँ पुरै भिआइपीहरू होइन यताउता आम्मामामा। अनि आजको मौसमहरू त एकदमै राम्रो थियो। जे होस् यस्तो मौसम त मैले फर्स्टचोटि देखेको काठमाडौँमा बसेर यस्तो मौसमहरू एकदमै राम्रो मौसमहरू हो। सो म चाहिँ अब यहाँबाट छिरेर उता पुतली सडकमा साइडतिर जाँदैछु है।
नेपालको यस्तो भिडियो मात्र होइन, म विभिन्न खाली विषयमा भिडियोहरू ल्याउने तत्परमा छु। आगामी आउने समयमा भविष्यमा अझै यो भन्दा पनि राम्रो भिडियोहरू ल्याउने प्रयास गर्ने नै छु र तपाईँहरूको सल्लाह सुझाव पनि दिँदै गर्नुहोला।